नमस्कार। आजको मेरो सारदा आमाको जाँगरमा आठ काण्ड रामायण युद्धकाण्डबाट पढ्दैछु। इन्द्रजित मरेपछि सती सुलोचना, इन्द्रजितकी धर्मपत्नी सती सुलोचनाको विलाप पढ्दैछु। हे माता सुत इन्द्रजित हजुरको लक्ष्मण वीरैले ताँ मार्या शिरकर काटी तीक्ष्ण शरले ठुलो समरभूमिमा। यस्ता बाणी सुनि ती मन्दोदरी झट मूर्छा जमिनमा परिन्। चेत पाई केही बेरमा ती जननी रुँदै रुदन बहुतै गरिन्। 10 मास गर्भमा लिएर कठिनले ठुलो तपस्या गरी जसको भर लिई बस्दथे भवनमा हा दैव गइगो मरी। संसारमा जति शोक छ जीवनरमा पुत्रै छ शोक धेर अति। हाहा दैव लुटिलियो यसघरी यो देहमा सब गति। यस्तै धेर अनेक विलाप गर्दै रुन्तिन् ती मन्दोदरी। सम्झिन् नारदका भविष्य फल त्यो आइगयो सो घरी। भन्थे नारदले सीता कनहरी लानेछ रावण जसै, सोही कारण वंशनाश हुन गई मर्नेछ रावण तसै। साँचो सब हुन जान्छ कि तैले भन्ने विचार गर्दछु, कुलक्षण सब देख्दछु मै घरिघरि कायर भई डर्दछु। लाज डर केही नमानी जाऊ तिमीले श्रीरामजी छन् जहाँ, मागी निजपतिको शिरै यसगरी लिएर आऊ यहाँ। सोही शिर सँगमा लिएर तिमीले शास्त्रै विधानले गरी जाऊ खुसी भई सती यसगरी संसार सागर तरी। स्वामीका सघामा सती हुन गए भोग मिल्छ स्वर्गैमा, ठुलो नाम जगमा सुलोचना सती हुनेछ संसारमा। सासूका यी वचन सुनि जब लिइन् सुलोचनाले तहाँ स्वामीका शिर माग्न जान्छु भनी फेर उसै बिचमा। फर्की डोलीमा चढी जब लिइन् बाहुली सँगमा, बढाए ती चाल ती डोलेहरूले श्रीरामजी छन् जहाँ। देखी डोली ती भालु वीर कपिले मनमा विचारी लियो, डर मानी दश शीशले प्रभुजीमा सीता पठाइदिए। यस्तै तर्क वितर्क ती वीरहरू गर्थे विचार धेर ताँ, जाउलो वीर हो सीता लिन भनी उठ्थे झट्टापट ताँ। पुग्यो डोली जसै ती वीर बिचमा श्रीरामजी छन् जहाँ। डोलीदेखि झरेर झट्ट प्रभुजीका पर्दी भइन् पाउमा। यो देखि प्रभुले सुध्याउनु भयो को हुन् विभीषण भनी यिनी। यस्ता बात प्रभुका सुने ती वीरले भन्दा भया फेर अनि, हे राम करुणा निधान हुन होइन ता लङ्कापति कि पनि छोरा इन्द्रजितैकी पत्नी यिनी हुन्, राम हो सुलोचना पनि। छोरी बासुकी नागकी पनि हुन्, बुहारी र 10 शीशको साह्रै सत्यवती थिइन् र यसगरी आइन् शरण नाथको। मेरो ता मनमा छ हे प्रभुपते जुन कारणैले यहाँ आएकी छन् प्रभु हजुरको निगाह होस् लौ यहाँ। बिन्ती यो विभीषणजीले गरिदिया हात जोडी चुप भइगइन्। हुकुम भो प्रभुबाट यो विभीषणै तिम्री बुहारी भइन्। हे बाले कति कारणै हुन गई आयौ तिमी लौ यहाँ, सुन्नाको मन भो बताऊ अहिले मेरा अगाडिमा। हुकुम भो प्रभुको मिली सब गयो सुलोचनाले ताँ, हात जुन हो पतिको लिएर बखत भन्छिन् मधुर स्वरमा। मेरा शिर मेरा पतिको कृपा हुन गए सो शिर लिई सँगमा हुनेछु सती हे रघुकुलपति यो बिन्ती लागोस् यहाँ। यस्तो बिन्ती श्रीरामले सुनिलिँदा सुलोचनाको ताँ आज्ञा भो प्रभुबाट हे सती भनी नरौ दिन्छु यहाँ। हे पुत्री तिमीदेखि खुसी भए म दिन्छु शिरै यही धरी, स्वामी नै यदि माग्दछौ भन्या गर्छु खडा यही गरी। मागिलेऊ पति माग हे सती तिमी दिन्छु म सत्य पनि। लङ्कामा गई 100 वर्ष तक बसौली रानी बनी। हुकुम यो प्रभुको हुँदा गरी बाँदर मुखामुख गरी आँट्यो यसले के गर्न अहिले भन्दै अगाडि सरी। यसको मन नउनी सरी छ कमलको मेघनाथजीलाई अनि लौ लौ कुन गतिले श्रीरामपतिले प्रण पूर्ण गर्ने अनि आफ्नो कार्य कता कता छ अहिले मेघनाथ बचाउँछु भनी दिन्छन् यस रीतले वचन सतीमा मूर्खै भए राम पनि।
यस्तै तर्क कुतर्क बात मनमा सोच्थे ती बानर, हात जोडिकन बिन्ती गर्दछन् सती फस्रेर पाउमा। हे नाथ लौ सब भन्दछन् भुवनमा श्रीराम दयालु भनी, देखे लक्षण सोही आज मैले साँच्चै कुरा हुन् भनी। हे नाथ यो क्षण भङ्गुरै शरीर लिई के सुख मलाई यहाँ, अन्त्यमा जीवधारी प्राणीहरूले जानु सबले उहाँ। सम्मरमा पतिले प्रभु चरणमा अर्पण शिरैको गर्या, भिक्षा त्यही म पाउँ हे रघुपते लिनेछु दिनु भन्या। घटघटमा प्रभुको छ बास सकलका के भन्नु पर्थ्यो यहाँ, दासीका दिलमा पतिसँग सती जानेछ इच्छा यहाँ। काखमा यी पतिको मृतक शिर लिई चिता सजाई वरी, हुकुम पाउँ दया निधान हजुरको जान्छु सती यस्तरी। यस्ता धारिनको बाणी राम प्रभुजीले सुनिलिनु भो तहाँ, आज्ञा बक्सनुभयो ती सुग्रीवजीका शिर लियाऊ यहाँ। आज्ञा श्री रघुनाथको सुनिलिया सुग्रीवजीले फेर जसै, काखीमा शिर च्यापी त्यही बिचमा ल्याइदिया झट तसै। हे माता शिर ल्याऊ आफ्नो पतिको जाऊ तिमी सँगमा, इच्छा हो यदि लौ भने सती हुने जाऊ परम पदमा। आज्ञा यो प्रभुको हुँदा ती सतीले शिर थामी हातमा लिन्, आँचलले शिरको रगत सबै जति थियो रुँदै र पुस्दै गरिन्। यही बिचमा प्रभु मित्र सुग्रीवजीले मानी अचम्मै त्यहाँ हात जोरी बिनती गर्या प्रभुजी थिए हे नाथ अहिले यहाँ। भन्छन् यी सतीले इकट करले लेख्यो समर हाल भनी, विश्वास गर्न पाए विश्वास गर्न गएन पर्न गएन यो मनमा लेखिदियो यो भनी। साँच्चै हो यदि हाल ये लेख्यो भन्या हाँसो त शिर यो धरी, साँच्चै हो सतीका कुरा म भनुला विश्वास मनमा परी। मित्रैकै वचन सुनि रघुपति केही मन्द हाँस्दै गरी भन्नुभयो मूर्खै सरी किन यहाँ सोध्छौ कुरा यो घरी। जो नारी पतिव्रता भारी जगमा हुन्छन् यदि लौ भैया, ईश्वरकै वश पर्नुपर्छ उसको सेवक समान भई तहाँ। यस्ता बात दुई मित्रको हुन गयो विश्वास पारौँ भनी। भन्छन् ती सती हाँस्नुहोस् पति यहाँ सबका अगाडि पनि, लेख्नुभयो जुन हातले जुन कुरा लेखिदिनुहोस् यहाँ। झुटो हो यदि बानर आदि जति छन् भन्छन् मलाई यहाँ। सती सत्यवती जुसौ यदि भन्या हाँस्नुहोस् हे पति, गिल्ला धेर गर्छन् प्रभु कनै यहाँ बिर्सन यहाँ जो जति। यस्ता धेर छेडको ती बात गरिसकी शिर मेघनाथको तहाँ हा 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 खितका छाडेर बहुतै हाँसो सोही बिचमा। यस्तो अद्भुत र दृश्य देखि आश्चर्य मानिकन सारा छक्क परेर पक्क परिती थामेर टोलाउन। शिर निचा गरी सुन्दथे ती जति छन् चार खुट्टे जन्तुहरू, डर मानी मनमा उसै बखतमा भन्छन् ती बाँदरहरू। हे नाथ सब भनी ठान्दथ्यौँ रणमा मेघनाथ मरेको भनी, मुर्कुट्टा भई हाँस्दछन् अझ भन्या के गर्नु मर्यो भनी। के कारण परी हाँस्न गो शिर प्रभु यस राक्षसैको यहाँ, शङ्का दूर गरी बक्सन सब पर्यो हामी सबैको यहाँ। यसरी राम के अरे मेघनाथले यसरी हाँसेको यो सतीदेवीको उसले गर्दाखेरि आज यहाँसम्म पढेँ हैन। सबैको मनमा शान्ति होस्, सबैलाई शुभ होस्, सबैको कल्याण होस्। आजको दिनमा भगवानको नाममा पितृका नाममा यति वाचन गरेँ। आज मेरो सासु आमाको श्राद्ध छ। सबैको मुक्ति होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्।